माथिबाट मान्य बन्नुभएको छ।
धेरै खुसी लागिरहेछ मलाई। हर्क साम्पाङज्यूकोलाई म स्वागत गर्न आएको, म धेरै खुसी छु।
अब के छ, के गर्छ हर्क साम्पाङ नेतृत्वको यो श्रम संस्कृति पार्टी? जुन अपेक्षा तपाईँले गर्नुभएको थियो त्यो अनुसारको मत परिणाम त आउन सकेन। यद्यपि तपाईँहरू राष्ट्रिय दलका रूपमा अगाडि बढिरहनु भएको छ, के सोच बनाइरहनु भएको छ, कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ?
अब त धेरै राम्रो गर्नुहुन्छ, मलाई पनि विश्वास छ, म पनि गर्छु केही नेपालको बारेमा केही राम्रो गर्छु म। त्यति हो। Thank you sir, thank you.
मन पर्नुहुन्छ हर्क साम्पाङ?
धेरै मन परिरहेको छ मलाई।
तपाईँको एजेन्डा के छ अब सदनमा गएर उठाउने एजेन्डा चाहिँ?
पहिला छ महिला विकास, अनि शिक्षाको, अनि बेरोजगारको, अनि बलात्कार हुन्छ नि मधेस प्रदेशमा धेरै, त्यसको आवाज उठाउँछु मधेस प्रदेश।
सरकारमा जाने मन छ छैन? अब यो दुई तिहाई हुन नजिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आएको छ, तर पनि केही सिट दुई तिहाई पुर्याउन चाहिएको अवस्थामा तपाईँहरू जान तयार हुनुहुन्छ?
हजुर।
सरकारमा?
होइन, सरकारमा म जाँदैन, विपक्ष।
तपाईँको पार्टीका अध्यक्षले अब एमसिसी खारेज गर्नुपर्छ भनिरहनु भएको छ, तपाईँ त्यसको पक्षमा कि विपक्षमा अब?
विपक्षमा।
ए अँ।
विपक्षमा। MC no MCC. हस्, thank you.